2026मा किन हुँदैछन् त चार राशि अर्बपति? कसरी हुँदैछन्, के का कारणले हुँदैछन्? लटरी लाग्दैछ, पैतृक सम्पत्ति मिल्दैछ, जुवा तास क्यासिनोबाट प्राप्ति हुँदैछ, या व्यापारमा मालामाल हुँदै हुनुहुन्छ, या जबमा प्रमोसन हुँदैछ, या कहीँ न कहीँ गुप्त धन सम्पत्तिको प्राप्ति हुँदैछ। चार राशि यस्ता छन् 2026 का लागि मालामाल, पैसै पैसा, लक्ष्मीको कृपा, कुबेरको कृपा प्राप्ति हुँदैछ। यस्ता चार राशिको भविष्यवाणी मैले लिएर उपस्थित भएको छु। धेरै प्रकारका भिडियोहरू 2026 को बारेमा मैले पनि राखेको छु र आज अत्यन्तै महत्त्वपूर्ण कुराहरू रहेका छन् जसले तपाईँको जीवनलाई चाहिँ परिवर्तन गर्नेछ। यहाँहरूको लागि सम्पूर्ण जुन मनोकामना, इच्छा र अधुरा सपनाहरू, व्यापार व्यवसाय, कल कारखाना, उद्योग धन्दा, व्यापार व्यवसाय आदि जति छन् यी सम्पूर्ण कुराहरू तपाईँका लगभग पूर्ण हुनेवाला छन् र तपाईँको भाग्यको अब रेखा कोरिँदैछ, नयाँ जीवनको प्राप्ति हुँदैछ। यस्ता चार राशि रहेका छन्। 2026 को लागि हामीले वार्षिक राशिफल ज्योतिषीय गणनाका अनुसार आधारमा 2026 यी चार राशिलाई यस्तो सुवर्ण योग परेको छ, यस्तो शुभ अवसरको योग परेको छ, यस्तो नयाँ जीवनको सुरुवातको योग परेको छ, किनकि यस वर्ष चार राशि शक्तिशाली राजयोगहरू परेका छन्। चार राशिलाई जो हो हंस राजयोग, हंस महापुरुष राजयोग, बुधादित्य योग, महालक्ष्मी योग र गजकेशरी योगहरू बनेका छन्। भनेदेखि यहाँ बृहस्पति, शनि जस्ता प्रमुख ग्रहहरूको गोचर अत्यन्तै शुभ छ यी राशिका लागि है। र 2026 मा सबैभन्दा शक्तिशाली, सबैभन्दा अर्बपति, सबैभन्दा धनी, सबैभन्दा सर्वश्रेष्ठ राशिमा चार राशि मानिएका छन् र यी हुन् मेष, सिंह, वृश्चिक र कुम्भ राशिलाई भाग्यशाली राशिको रूपमा तय गरेको छ ग्रहले। तर सिंह राशिलाई अढाइएको दशा छ, शनि साढे सतीको दशा कुम्भ राशिलाई छ, मेष राशिलाई पहिलो साढे सतीको दशा छ। हेर्नुहोस् है, फेरि पनि तपाईँको वृश्चिक राशिलाई भने कुनै शनिको दशा छैन र राशि अनुसार तीनटा राशिलाई तपाईँको पूर्ण रूपमा दशा छ यहाँ चाहिँ। र कुम्भ, सिंह, मेष, मेष र सिंहलाई चाहिँ तपाईँको मेष र कुम्भलाई चाहिँ साढे सतीको र सिंहलाई अढाइएको दशा छ। फेरि पनि यिनीहरू तपाईँको सर्वश्रेष्ठ स्थानमा छन् 2026 का लागि। अब भन्दा कतिलाई पत्ता नलाग्न सक्छ, कतिलाई विश्वासै नलाग्न सक्छ र मैले चाहिँ यी राशिहरू भाग्यशाली राशिको बारेमा लिइसकेको छु। चार राशि अत्यन्तै शक्तिशाली छन् र यहाँ हेर्ने हो भने केही राशिको बारेमा मैले चर्चा गर्छु। वृष राशि सबैभन्दा पहिला लिन्छु। भाग्यशाली राशिमा वृष राशि छ है। मैले नाम त तपाईँलाई बताएँ, मेष, सिंह, वृश्चिक र तपाईँको मेष। अब राशिमा हेर्नु, सबैभन्दा सर्वश्रेष्ठ भाग्यमानी राशि हो वृष राशि। वृष राशि शनिको स्थान र महालक्ष्मीको योगको निर्माण तपाईँको लागि एकदमै राम्रो बनेको छ, जसले हंस महापुरुष राजयोगको निर्माण गरेर शुभ रहेर तपाईँले अनुशासन, परिश्रम, मेहनतका साथ काम गर्ने स्थिति बनेको कारणले गर्दाखेरि तपाईँको दीर्घकालीन स्थिरता पाउनुहुनेछ। तपाईँको करियर, व्यापार, व्यवसाय, आर्थिक जीवनमा ठुलो सफलता प्राप्ति गर्ने योग बनेको छ। यो गोचरले तपाईँलाई आफ्नो आराम, यश र सुख सुविधा प्रदान गर्नेछ र केही फरक तरिकाले बाहिर निस्केर काम गर्ने स्थिति र अचानक धन सम्पत्तिको वृद्धि हुने योगहरू बनाइदिएको छ। आफ्नो वास्तविक क्षमता महसुस गर्नुहुनेछ। यी प्रमुख ग्रहहरूको गोचर पहिचान तपाईँको परिश्रम सकारात्मक साथ अगाडि बढ्ने योगहरू छन् र बढ्ने छन्। विशेष गरेर 2026 का लागि वृष राशिको लागि अत्यन्तै राम्रो योग बनेको कारणले यसले तपाईँको करियर, आर्थिक सम्बन्धमा पनि अत्यन्त ठुलो प्रभाव रहनेछ र महत्त्वपूर्ण भूमिका रहनेछ। दोस्रो नम्बरको कर्कट राशिको बारेमा चर्चा गरौँ। कर्कट राशि, यस राशि अन्तर्गत जन्मेका व्यक्तिहरूलाई देवगुरु बृहस्पतिको गोचरबाट 2026 मा सबैभन्दा लाभ, उन्नति, प्रगति, धन, सुख, शान्ति, समृद्धि, आफ्नो व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दा, सन्तान, बुद्धि, विद्या र पारिवारिक सुख आदि लाभ उठाउने योगहरू बनेका छन्। 2026 मा देवगुरु बृहस्पति तपाईँको राशि कर्कट राशिमा प्रवेश गर्नेछन्। यो गोचरले गजकेशरी योगको निर्माण गरिदिएका छन्। गजकेशरी योग जस्ता शुभ योगले पनि तपाईँलाई भाग्य बलियो बनाउनेछ। हात्ती र सिंह जस्तो बल प्रदान गर्नेछन्। व्यापार, व्यवसाय दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू छन् र तपाईँको दिव्य मार्गदर्शन गर्नेछन्। धर्म, कर्म, ज्ञान, बुद्धि, विद्याको प्रभाव तपाईँको रहनेछ। धर्मसँग सम्बन्धित जोडिन सक्नुहुनेछ, जसले गर्दाखेरि भावनात्मक रूप सन्तुलन बढ्नेछ। यो समय तपाईँको लागि विभिन्न निर्णय क्षमताहरू पनि शुभ रहनेछन्। महत्त्वपूर्ण करियर तपाईको उन्नति, प्रगति, सामाजिक प्रतिष्ठाहरूको वृद्धि हुनेछ, सम्भावना बलियो देखिन्छ र तपाईको सम्पत्ति र पारिवारिक जीवनमा ठुलो समृद्धि र शान्तिको योगहरू पनि अत्यन्तै महत्त्वपूर्ण बनेको देखिन्छ, जसले तपाईको भाग्यको रेखा कोरिदिनेछ, भाग्यको ढोका खोलिदिनेछ। यस समयमा तपाईका अनेक प्रकारका समृद्धिहरू, सपनाहरू कायम रहनेछन् तपाईको लागि र भाग्य दिन प्रतिदिन अझै उदय हुँदै हुँदै तपाईको जीवनमा जाने योगहरू बनेको कारणले गर्दाखेरि ठुलो शक्तिको प्राप्ति हुन सक्ने योगहरू पनि तपाईको जीवनमा पूर्ण रूपमा योगहरू देखिन्छ र यसले चाहिँ ठुलो भाग्य, उन्नति, प्रगति, समृद्धि, सफलता, राज्य, सुखको प्राप्ति गराउनेछ भने अब अर्को राशि मिथुन राशि रहेको छ। मिथुन राशिका व्यक्तिहरूलाई 2026 को वार्षिक राशिफलमा किन राखियो त सर्वश्रेष्ठमा भन्दा बृहस्पति र अन्य राजयोगहरूका गोचरहरू यस राशिलाई प्राप्ति भएका छन्। मिथुन राशिको व्यक्तिहरूले मानसिक स्पष्टताका शक्तिहरूको प्राप्ति गर्न सक्नुहुन्छ। रचनात्मक क्षमता बुद्धिको कायम रहनेछ, जसले गर्दा बुद्धि र विद्याको प्रयोग र चतुराई, चलाख र रणनीति र कूटनीतिको पूर्ण रूपमा तपाईले प्रयोग गरेर स्पष्ट रूपमा रचनात्मकको वृद्धि गर्नेछ र यो वर्ष तपाईको लागि व्यक्तिका लागि पूर्ण स्थानको वर्ष हुनेछ र तपाईको शिक्षा, संरक्षण, सञ्चार, व्यापार, व्यवसाय, नयाँ सिक्ने अवसरहरू र रिसर्च र अध्ययन तपाईको लागि एकदमै राम्रो रहनेछ, जसले तपाईको शक्तिलाई निर्देशन गर्नेछ, जसले गर्दा लक्ष्य प्राप्त गर्न सजिलो हुनेछ। तपाईको आर्थिक व्यवस्थापन बलिया हुनेछन्, धन सम्पत्ति अचानक प्राप्ति हुने योगहरू बनेको छ, जसले अचानक तपाईको भाग्यको किस्मतको रेखाहरू पनि कोर्न सक्नेछ, नयाँ जीवनलाई अगाडि बढाउनेछ। अब यहीँ अर्को राशि रहेको छ, अर्को राशि हो तुला राशि। अब कन्या राशिलाई किन छोडियो है, यहाँ तुला राशि छ। तुला राशिको व्यक्तिहरूका लागि पनि यो वर्ष धेरै हदसम्म अनुकूल छ। यसबाहेक शुक्र तपाईँका राशिका स्वामी हुन् र यससँग सम्बन्धित योगले शुभ परिणाम वर्षा गर्दैछ। लक्ष्मीको कृपा, धनको कृपा, पैसाको वर्षा, यहाँ तपाईँका आँटेका कामहरू, ताकेका कामहरू, साझेदारी व्यापार, व्यवसाय असाधारण रूप तपाईँको लागि एउटा अचानक तपाईँले कल्पना पनि नगरेको स्थितिको तरिकाले एउटा काम हुन सक्ने देखिन्छ। विवाहित नभएका व्यक्तिहरूका लागि, प्रेम रिलेसनमा रहनुहुनेहरूका लागि विवाहको बलियो योगको सम्भावना बनेको छ। व्यावसायिक र साझेदारीले तपाईँलाई नाफा दिलाउन सक्छ। जीवनमा सन्तुष्टि, सन्तुलन र सद्भावको वृद्धि हुनेछ। घर, गडेरी, जग्गा, जमिन, नयाँ घर बनाउने, किन्ने आदि, देश विदेशको यात्रा, प्रमोसन आदिका योगहरू तपाईँलाई बन्न गए। 2026 ले तपाईँलाई चाहिँ रातारात भाग्य परिवर्तन गरेर तपाईँको जीवनमा अत्यन्तै दुर्लभ प्रतिफल र परिणाम जीवनमा सफलताको प्रदान गरेको योग देखिन्छ, जसले तपाईँको भाग्यलाई पनि परिवर्तन गर्ने भयो, सोचेभन्दा फरक जीवनको योगहरू पाउनुहुने भयो। त्यस कारणले गर्दा चार राशिलाई चाहिँ अत्याधिक धन समृद्धि, लक्ष्मीको कृपा रहेको देखिन्छ। राधेश्याम, हर हर महादेव। भिडियो कस्तो लाग्छ सेयर, लाइक, कमेन्ट गर्नुहोला र चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। ओम नमः शिवाय, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।